मस्त सुतिरहेको थिएँ, अचानक भाइको कल आयो। आज चाहिँ हाम्रो माछा मार्ने प्लान थियो, तर म सुतेको सुते भएछु। हतार त उठेर म मुखसुख धुएर अब चाहिँ माछा मार्न जान लागेको थिएँ। र सपनामा चाहिँ धेरै माछा मारेको देखेको थिएँ। अब हेरौँ माछा चाहिँ कति मार्न सकिन्छ। र चोकतिर चाहिँ मान्छे सुनसान रहेछ, कोही पनि रहेन रहेछ। सायद लकडाउन लाग्यो कि जस्तो लाग्दै थियो। तर यो सब जेन्जीको आन्दोलन कमाल हो। कहिलेकाहीँ यस्तो आन्दोलन भइरहेको जस्तो लाग्छ, लकडाउन लागेको जस्तो लाग्छ। र सुत्न र खान मजाले पाइन्थ्यो। जाने बित्तिकै हामीले जेन्जी युवाले भेट्यौँ भैयाजीलाई, र मलाई चाहिँ हाँसेर स्वागत गरेर मलाई एकदम मन पर्यो। र कानको छेउमा आएर पापा ल्याउनु भयो दाइ भनेर सोध्यो, मैले पनि छैन भन्थेँ। त्यतिकैमा हामी खेलाडी नम्बर 436 को कोठामा पस्यौँ। खेलाडी नम्बर 436 चाहिँ नाङ्गे बसिरहेको रहेछ। तिमीहरूको उमेरमा त उडेको चरा पक्रिन्थ्यौँ हामी, अलिक छिटो छिटो काम गरेर माछा मार्न ढिलो भइसक्यो भन्ने बित्तिकै खेलाडी नम्बर 436ले आफ्नो जोस देखाइहाल्यो। र खेलाडी नम्बर 436 को जोस देखेर भैयाजी पनि बल्छी लिन जानुभयो र बल्छी केही समयमा आइपुग्यो र हाम्रो फटाफट काम हुन थाल्यो। र माछाको आज गाड मार्नुपर्छ भन्दै थियो खेलाडी नम्बर 436ले। त्यतिकैमा हाम्रो आदरणीय जेन्जी युवा आउनुभयो र माछाको लागि दाना पानीको व्यवस्था पनि भइसकेको थियो र माछा मार्ने वेपन पनि रेडी भइसकेको थियो। र माछा मार्न म धेरै नै एक्साइटेड थिएँ। खोलामा सबैभन्दा सुरु म जाउँ भनेको त खेलाडी नम्बर 436 पुगिसकेको रहेछ र म पनि खोलामा झरिहालेँ। तर भैयाजी चाहिँ डराइराख्नु भएको थियो खोलामा जम्प गर्न। उचित समय निर्धारण गरेर र राम्रो साइड हेरेर जम्प हान्नुभयो। सबैले पालै पालो माछा मार्ने कोसिस गऱ्यौँ तर कसैको पनि परेन। यसै गरी माछाको विशेषज्ञ आउनुभयो, उहाँले पनि धेरै माछा मार्ने कोसिस गर्नुभयो तर केही पनि परेन।
तपाईँको छोरीको बिहेमा जन्तीलाई खुवाएको भाँडा माझ्ने मान्छे नपाएर चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने अब चिन्ता गर्नु पर्दैन। जानकारीका लागि।
ल गाइस, 9829320767 मेरो नम्बर।
अब ढिला किन गर्ने त, आजै बुकिङ गरिहाल्नुहोस्। माछा नपरेको कारणले गर्दाखेरि एकदमै अल्छी लागिरहेको थियो र हामी तिनजना नै बाइकमा चढेर डान्स गर्ने मुड जागिसकेको थियो र हामी रियालिटी क्रु नेपाल जाने निर्णय गरिसकेको थियौँ। यहाँको चाहिँ भाइबै डिफ्रेन्ट थियो। सबै जेन्जी युवाहरूलाई नाच्न लागि आग्रह गरेँ मैले। यिनीहरूलाई चाहिँ माइती गरेर चियाबारी गीतमा मात्र नाच्न आउँदो रहेछ यिनीहरूलाई। जेन्जी युवाले दुई स्टेप मात्र हानेको थियो। केरा खाऊ शक्ति बढाऊ भन्दै केरा खान थाल्यो र बेलुका गठबन्धन चलाउनको लागि पैसाको आवश्यकता थियो। ए बाबु परिजा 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 भन्दै मन्त्र फुक्दै मैले 10 रुपियाँ डाइसमा हालिहालेँ। आज 10को 1000 बनाउँछु भनेर सोचिरहेको थिएँ र डाइसमा जितेको सबै पैसाले जेन्जी युवाहरूलाई चाहिँ पार्टी दिन्छु भनेर सोचिरहेको थिएँ मैले चाहिँ। त्यतिकै नै अर्को जेन्जी युवाले पनि म पनि हाल्छु भनेर मन्त्र फुक्न थालिहाल्यो र उसले चाहिँ मकुटमा हालेको थियो, मैले चाहिँ इँटामा हालेको थिएँ। र यतिकैमा मकुट पर्छ कि इँटा पर्छ भनेर तनाव सिर्जना भइसकेको थियो हामीलाई। हरेक सेकेन्ड मुटुको ढुकढुकी बढिरहेको थियो र डाइस खोल्ने मान्छेले खत्तै खोलेर देखाउँदाखेरि मकुट परेको रहेछ। मेरो परेन तर भाइको पऱ्यो। फेरि पनि हिम्मत जुटाएर मैले आमालाई खाजा खान दिनुभएको पैसा मन्त्र फुकेर ढोगेर डाइसमा हाल्ने निर्णय गरिसकेको थिएँ। सुरुमा चाहिँ केमा हालौँ केमा हालौँ भयो, आइसक्यो भयो गएको भन्दा मैले पनि हालिदिइहालेँ भोटेमा। र प्रतीक्षा गर्दा गर्दा तनाव सिर्जना भइसकेको थियो यहाँनिर। जति टाइम चाहिँ काठमाडौँबाट इटरी आउनमा लाग्दैन थियो त्यति टाइम चाहिँ डाइस उठाउनै लाग्न रहेछ। फाइनली 1 घन्टापछि डाइस उठायो तर मैले रोकेको भोटेमा परेन। तर भाइले चाहिँ जितेर टन्नै पैसा थुपारिसकेको रहेछ। अब चाहिँ जितेको सबै पैसाबाट चाहिँ हामी पार्टी खान जान लागेको थियौँ। अब चाहिँ हामी फाइनली पार्टी खाने ठाउँमा आइपुग्यौँ र खेलाडी नम्बर 436ले दुधको हुक्का बनाउन रेडी गर्न थाल्यो। धेरै दिनपछि भइसक्यो दुध खान पाएको थिएन भन्दै चाट्दै थियो प्लास्टिक। अब भिडियोको अन्तिम अन्तिमतिर आइपुग्यौँ। यस्तै यस्तै भिडियो हेर्न मन छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई र त्यो घन्टी पनि बजाइदिनु होला।
ल है गाइस, ल है, ल है, ल है, अलिक अलिक धेरै हाल्नु न, घ्वाप्प खान थाल्यो, खानु न, भयो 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 भयो, ल ल, ए खानु न, ल खाइहाल्नु न, ला भल्कानो।